आशाको सन्देश नेपाल प्रस्तुत गर्दछ रेडियो कार्यक्रम जोनी एन्ड फ्रेन्ड्स अर्थात् जोनी र साथीहरू।
स्वस्थ भएसम्म भइहाल्यो। नमस्ते तथा जय मसीह। म जोनी एरिक्सन टाडा आज एउटा रोचक अवलोकनका साथमा आएकी छु। हरेक आमा बाबुले आफ्नो बच्चा हुर्किएर एक खुसी व्यक्ति बनोस् भन्ने आशा राख्छन्। हामी सपना देख्छौँ कि हाम्रा छोराछोरीले विद्यालयमा राम्रो गरून् र अन्तत वकिल, डाक्टर वा समाजका जिम्मेवार नागरिक बनुन्। उनीहरू खेलकुदमा भाग लिउन्। हामी चाहन्छौँ कि उनीहरूले पछि विवाह गरून् र उनीहरूका पनि आफ्नै छोराछोरीहरू होउन्। र धेरैका लागि म भन्न चाहन्छु, धेरैजसो मानिसका लागि एक खुसी बच्चाको अर्थ स्वस्थ बच्चा पनि हो। तर यसबारे सोच्नुहोस् त, बच्चा जन्मन लागेका आमा वा बुवालाई छोरा चाहियो कि छोरी चाहियो भनेर सोध्नु सामान्य कुरा हो। तर उत्तर प्राय यस्तो हुन्छ, छोरा होस् कि छोरी हामीलाई मतलब छैन, मात्र हाम्रो बच्चा स्वस्थ भए पुग्छ। पक्कै पनि हरेक आमा बाबुले स्वस्थ बच्चा नै चाहन्छन्। कुनै पनि मायालु अभिभावक आफ्नो सन्तानले कष्टको जीवन बिताओस् भन्ने चाहँदैनन्। कसैले पनि आफ्नो बच्चाले अपाङ्गता भोग्नु परोस् भन्ने चाहँदैनन्। तर एकछिन रोकिएर सोच्नुहोस् त, वास्तवमा हामीले के भनिरहेका छौँ? यो त यस्तो कुरा भयो, म बच्चालाई स्वीकार गर्नेछु, मलाई उसको लिङ्ग, आँखाको रङ वा नाकको आकारसँग सरोकार छैन। जबसम्म ऊ स्वस्थ हुन्छ मेरो लागि त्यति भए पुग्छ। यो वाक्यलाई फेरि एकपटक सुन्नुहोस्, मेरो लागि त्यति भए पुग्छ। वास्तवमा हामीले के भनिरहेका छौँ? यसको भित्री स्वरले अपाङ्गताको बारेमा समाजले हामीलाई अक्सर के भन्छ भन्ने कुरा झल्काउँछ कि एउटा असामान्य अवस्था, चाहे त्यो जतिसुकै सानो किन नहोस्, त्यो डरलाग्दो कुरा हो र त्यसबाट जुनसुकै मूल्य चुकाएर भए पनि बस्नुपर्छ। यो यस्तो कुरा हो जसले अनावश्यक कठिनाई सृजना गर्छ र अन्तत बच्चालाई एक बोझको रूपमा महसुस गराउँछ। हाम्रो उद्देश्य त्यस्तो नहुन सक्छ वा हामीले त्यसरी व्यक्त गर्न नचाहेको हुन सक्छौँ, तर शब्दहरूले ठूलो अर्थ राख्छन् र बाइबलले हामीलाई यसको सम्झना गराउन ढिला गर्दैनन्। हितोपदेश 18:21 पदले भन्छ, मृत्यु र जीवन जिब्रोको वशमा हुन्छन् र त्यसलाई प्रेम गर्नेहरूले त्यसको फल भोग्नेछन्। मत्ती 12 अध्यायले यसलाई अझ अगाडि लैजाँदै भन्छ, इन्साफको दिनमा मानिसहरूले आफूले बोलेका हरेक व्यर्थका शब्दको हिसाब दिनुपर्नेछ। कस्तो डरलाग्दो कुरा। मलाई थाहा छ धेरै मानिसहरूले यसको प्रतिवाद गर्नेछन्। उनीहरूले मसँग तर्क गर्दै भन्नेछन्, हेर्नुहोस् जोनी, मैले त यो एउटा उखान वा थेगोको रूपमा मात्र भनेको हुँ। मानौ कि शब्दहरूको वास्तवमा कुनै अर्थ हुँदैन। तर यो सुन्नुहोस्, बौद्धिक अपाङ्गता भएका व्यक्ति पत्ता लागेका 10 मध्ये करिब 9 गर्भावस्था शिशुहरूको गर्भपतन गरिन्छ, किनकि आमा बाबुले अस्वस्थ बच्चा चाहेका हुँदैनन्। त्यसैले जब हामी भन्छौँ मेरो लागि मेरो बच्चा स्वस्थ हुनु नै सबथोक हो, ती शब्दहरूले एउटा वास्तविक डर व्यक्त गर्छन् जसले परमेश्वर र उहाँको सार्वभौमिकतालाई यो विचारबाट बाहिर निकाल्छ। हामीले सम्झनुपर्छ कि हरेक बच्चा परमेश्वरको उपहार हो। हरेक बच्चाले उहाँको स्वरूप बोकेको हुन्छ। त्यसैले मेरो बच्चा स्वस्थ हुनु नै मेरो लागि सब थोक हो भन्नुको सट्टा सायद यसो भन्नु उत्तम हुन्छ। पक्कै पनि हामी हाम्रो बच्चा स्वस्थ होस् भनेर प्रार्थना गर्छौँ, तर यदि परमेश्वरको अर्कै योजना छ भने हामी त्यसलाई स्वीकार गर्नेछौँ र हाम्रो बच्चालाई उत्तिकै माया गर्नेछौँ। सायद तपाईँ त्यस्तो अभिभावक हुनुहुन्छ जसले आफ्नो बच्चालाई बौद्धिक अपाङ्गता भएको हुन सक्छ भन्ने खबर पाउनु भएको छ, वा सायद तपाईँको कुनै साथी आफ्नो नवजात शिशुमा अपाङ्गता भएको कारण विक्षिप्त हुनुहुन्छ। यदि त्यो बच्चा अस्वस्थ छ भने के परमेश्वरले गल्ती गर्नुभयो त? र यदि त्यो नवजात शिशु पूर्ण स्वस्थ छ भने मात्र के परमेश्वरले गल्ती गर्नु भएन त? सम्झनुहोस् कि हाम्रा दिनहरू, तपाईँका बच्चाका दिनहरू परमेश्वरको हातमा छन् र बच्चा जन्मनुभन्दा धेरै अघि उहाँले नै ती क्रोमोजोमहरू बुन्नु भएको हो। म चाहन्छु कि हामीले यो सम्झौँ, बौद्धिक अपाङ्गता भएका बच्चाहरू वा मानिसहरू र कुनै पनि प्रकारको अपाङ्गता भएका व्यक्तिहरूले खुसी र अर्थपूर्ण जीवन बिताउन सक्छन्। आमेन।
श्रोता, भर्खरै यहाँले सुन्नुभयो एक लोकप्रिय लेखिका, प्रभावशाली वक्ता र अन्तर्राष्ट्रिय जगतमा अपाङ्गता भएका व्यक्तिहरूमाझ आफ्ना उत्साहका वचनहरूद्वारा आशा र प्रोत्साहन दिने प्रसिद्ध व्यक्ति जोनी एरिक्सन टाडाद्वारा लिखित रेडियो कार्यक्रम जोनी एन्ड फ्रेन्ड्स अर्थात् जोनी र साथीहरू।
कार्यक्रमका बारेमा तपाईँका केही प्रतिक्रिया भएमा हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ। हाम्रो सम्पर्क नम्बर 9808204870। आशाको सन्देश नेपाल, नखु, ललितपुर। हवस् त, कार्यक्रम जोनी र साथीहरूको अर्को भाग लिएर हामी पुनः आउने नै छौँ। अहिलेलाई भने बिदा हुन्छौँ। जय मसीह।